अनि तिहारलाई चाहिँ यो सबै सिनारियोलाई, यो दृश्यलाई मूल्याङ्कन गरिरहँदा तिहारलाई पनि आधुनिकताको बतासले छोएको हो जस्तो लाग्छ तपाईँलाई?
होइन, अब केही न केही या त अब मान्छेले के भने परम्परा संस्कृतिबाट अलिकति विरत हुँदै गएको अवस्थामा केही न केही दिन छोड्दै गयो, तर मूल कुरा चाहिँ अहिलेसम्म छोडिगएको चाहिँ छैन। मूल कुरा छोडिगएको चाहिँ छैन, तर अलिकति अब भड्किलो हुने अनि त्यो जसरी पनि गर्न पर्ने अनि यस्तै चन्दा सन्दाका कुराहरू आउने अनि चाहिँ यो ओहोरदोहरका कुराहरू भए, अब यी कुराहरूले अलिकति अप्ठ्यारो गाह्रो चाहिँ बनाएको। यो चाहिँ भगवान्को प्रसाद लाउने कुरामा चाहिँ सहज रूपमा हामीले वास्तवमा यसलाई चाहिँ तिहारलाई दिदीबहिनी र दाजुभाइको बिचको एउटा जुन सौहार्द हो, त्यो सम्बन्ध हो, त्यसलाई चाहिँ कायम गर्ने पर्ने कुरालाई चाहिँ अलिकति अब देखासेखीले अलिकति हामीलाई भड्काएको छ। अर्को चन्दा आतङ्क इत्यादिका कुराहरू छ, तिनीहरूले भड्काएको छ। यी सबै कुरालाई विचार गर्दाखेरि हाम्रो मूल चाहिँ पूजाको परम्परा अथवा टिका लगाइदिने परम्परा त छ। त्यसमा अब अलिकति जान्ने हुनेले र अब गुरु पुरोहित बोलाएर गर्नेले अलिकति धार्मिक कुराहरू पनि त्यहाँ पूजालाई जोडेर पनि गर्छन् होइन, पूजासम्म गरेर लाउने बेला मात्रै बिहानै पूजा गरेर। अब त्यो नगर्नेले चाहिँ अब के गर्छन् भनेदेखि अब आफ्नो जस्तो छ अलिअलि जानकारी त्यतिको आधारमा गर्छन्, तर मूल कुरा सिद्धान्तै छोडिगएको त छैन, तर छोडिन्छ कि भन्ने डर चाहिँ अब क्रमशः पलाउँदै गएको छ अवस्था छ।
संस्कृतिविदको आँखाले चाहिँ कसरी हेर्छ यसलाई? यसरी परिमार्जन हुनु ठिक हो?
मैले परिमार्जन त यस्तो मूल सिद्धान्त सैद्धान्तिक रूपमा परिमार्जन रूपमा त गर्न हुँदैन, तर के भनेदेखि अब जस्तो अब कति कुराहरू अहिले अप्राप्य भए, दुर्लभ भए, ती नपाएका कुराहरूलाई, नभएका कुराहरूलाई चाहिँ अब हामीले जबरजस्ती खोज्न जाँदाखेरि त्यो गाह्रो हुन्छ।
उदाहरणको लागि जस्तै?
उदाहरणका लागि जस्तै अब ठाउँ ठाउँमा अहिले जुन हामीले यहाँ पूजा काठमाडौँमा त धेरै कुराहरू उपलब्ध छन्, कति ठाउँमा ओखर पनि पाइँदैन पूजा गर्ने बेला होइन, जस्तो बिमरो यमराजको पूजा गरिन्छ ती कुराहरू पनि पाइँदैन भने त्यसलाई सुन्तलाको प्रतीक मान्न सकिन्छ कि? अब यस्ता यस्ता कुराहरू जुनले गर्दाखेरि सहज होस् त्यो रूपमा। अब मखमली फुलै पाइएन भने तिहारै हुँदैन भन्ने कुरा यस्ता कुरा होइनन्। सयपत्री मखमली फुलहरू भनेका ती त प्रतीकको रूपमा हुन्। त्यसले गर्दाखेरि मखमली कतै लुवाङको माला, जौको माला पनि बनाएर लगाउने छ, अनि त्यो धानबटेको लाभाको माला पनि लगाएर बनाउने चलन छ। र त्यही नभई हुँदैन भन्ने कुरा होइन। यसलाई सहज रूपमा चाहिँ हामीले केही कुराहरू त्यो परिमार्जन भनेको त्यही हो। हाम्रो मूल कुरा त परिमार्जन हुँदैन, तर त्यसमा जस्तो दिनै अब कसैले 5 दिनलाई 3 दिनमा गरौँ भन्ने कुरा पनि हुँदैन। त्यसै गरी तिहारको 5 दिन भए पनि यसलाई सहज रूपमा र त्यसको सबभन्दा राम्रो पक्ष चाहिँ त्यो जो गर्ने व्यक्ति हो अथवा चाहिँ जुन तिनीहरूले आफैले त्यो विधिका पक्षहरू पनि, धार्मिक विधिका पक्षहरू पनि जानेर गर्दै गएदेखि के भने यसमा विकृति आउँदैन। त्यो भएन भने चाहिँ देखासेखी मात्रै हो कि भन्ने हुन्छ। यसमा अलिकति हामीलाई डर छ।